ए आलु होइन मेवाको अचार, सदा जीवन
छोडिदिनु त अलिकति पैसा लिनु।
विचार।
आउनु आउनु। कहाँ आइपुग्यो? घुम्टेमा। कहाँ आइपुग्यो? आइसक्नु भयो ल।
अरूलाई भनौँला
ल है, आइसक्नु भयो ल। आउनु। आयो नि त। तल मिल्छ होला क्या त?
पाहुना पल्काउने मौलिक संस्कारलाई संस्कृति झल्काउने पाहुना पल्काउने मौलिक संस्कारलाई संस्कृति झल्काउने।
ल राम्ररी राम्ररी ल सुरु गर्नु क्या।
दुःख परे अरूलाई भनौँला, वैघालाई नै दाइ नमुना बनाउँला।
मास्टर गर्नुभएको थियो।
हजुर खै ढिला गर्नुभएछ।
तिमीहरूलाई कुरेको।
उपस्थित जनसमुदायहरूलाई म हार्दिक अनुरोध गर्दछु, यस समुद्घाटन कार्यक्रममा पाल्नुभएका हाम्रा प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई यथास्थलमा रहेर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सम्पूर्ण कालीगण्डकी गाउँपालिकावासी आदरणीय जनसमुदायहरू, आजका प्रमुख अतिथि हामीमा आइसक्नु भएको छ। उहाँ लगायत उपस्थित सम्पूर्ण विशिष्ट अतिथि र अतिथिज्यूहरूलाई हार्दिक स्वागत गरिदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित जनसमुदायहरू, कालीगण्डकी गाउँपालिकाको आयोजनामा सम्पन्न हुन लागिरहेको यस समुद्घाटन कार्यक्रममा आजका प्रमुख अतिथि लगायत विशिष्ट अतिथि र अतिथिगणलाई हार्दिक स्वागत गरिदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्दछु।
त्यत्रो मान्छे अटाउँछ त्यहाँ।
धन्यवाद। राष्ट्रिय गान र पालिका गानमा सरिक भइदिनु भएकोमा। आज वैघा भन्ज्याङ स्थानमा रहेको यो प्रशासनिक भवनको समुद्घाटन कार्यक्रम आजका प्रमुख अतिथि माननीय उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलज्यूको बाहुलीबाट शिला अनावरण सहित समुद्घाटन कार्यक्रम सम्पन्न भएको छ। यसै क्रममा उपस्थित सम्पूर्ण व्यक्तित्वहरूले ताली बजाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो वडा नम्बर 3 मा निर्मित वार्ड भवनको समुद्घाटन कार्यक्रम सम्पन्न भएको छ। यसको लागि सम्पूर्ण उपस्थित जनसमुदायले ताली बजाइदिन म अनुरोध गर्दछु। सम्पूर्ण जनसमुदायहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्दछु। हाम्रो वैघा रिडी सडक खण्ड, आधारभूत स्वास्थ्य केन्द्र वार्ड नम्बर 3 र 3 नम्बर वडा कार्यालय भवन आजका प्रमुख अतिथि माननीय उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलज्यूको बाहुलीबाट समुद्घाटन कार्यक्रम सम्पन्न भएको छ। र हाम्रा दुईटा भवन र एउटा सडक खण्डको समुद्घाटन कार्यक्रम आजका प्रमुख अतिथि माननीय उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलज्यूबाट सम्पन्न भएको छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरी सम्पूर्ण जनसमुदाय उपस्थित हुनुभयो, विशिष्ट अतिथि हुनुभयो, आउनुभयो, हामी आभार व्यक्त गर्दछौँ। र माननीय उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसादज्यूको समय व्यस्तताको कारण हामी वक्ताहरू छोट्याउन गइरहेका छौँ। यसै क्रममा कसैले पनि अन्यथा नमानिदिनुहोला अनुरोध गर्दै आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन कालीगण्डकी गाउँपालिकाका श्रद्धेय अध्यक्ष एवं गाउँपालिका राष्ट्रिय महासङ्घका महासचिव श्रीमान खिम थापाज्यूलाई अनुरोध गर्दै यी आज उद्घाटन भएको भवन र सडक खण्डको संक्षिप्त विवरण समेत प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक कालीगण्डकी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू। कालीगण्डकी गाउँपालिका स्याङ्जाद्वारा आयोजना गरिएको कालीगण्डकी गाउँपालिका वडा नम्बर 3 को प्रशासनिक भवन, वैघा आधारभूत स्वास्थ्य सेवा केन्द्रको नवनिर्मित भवन, वैघादेखि रिडीसम्मको कालोपत्रे बाटोको समुद्घाटन सत्रको प्रमुख आतिथ्यता ग्रहण गर्नुहुने नेपाल सरकारका उप प्रधानमन्त्री तथा अर्थमन्त्री मान्य विष्णुप्रसाद पाण्डे पौडेलज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुहुने प्रतिनिधि सभा राज्य व्यवस्था समिति निर्देशक समितिका।